सेवाए परधर्म शास्त्र सारेकहं पुण्यायं तत्त्वरूपं सेवा परमार्गहम्। सर्वप्रथम परब्रह्मको वन्दन गरिबक्सन्छौँ, परम पूजनीय माता पिताको वन्दन, परम पूज्य सद्गुरुदेवको श्रीचरणको वन्दन गरिबक्सी पृथ्वीवासी प्रजागणहरूमा महत्त्वपूर्ण सन्देश लिएर हामीहरू आइबक्सेका छौँ। हामी अक्षय श्री महाराज धीराजको माध्यमद्वारा ब्रह्माण्डबाट आएको केही निर्णयहरू सारगत रूपमा सुनाइ बक्सनेछौँ। आज भोलि फेसनको रूपमा चलेको श्रीमद् भागवत महापुराण एउटा भक्ति प्राप्तको लागि नभई कर्मकाण्डको लागि जारी भएको देखि हामीहरू सबै देवी देवता र भगवान दुखी भएको बेहोरा भक्त समक्ष उल्लेखित गरिबक्सेका छौँ। आज भागवतको मर्मभन्दा विपरीत र पुराणहरूको मर्मभन्दा विपरीत दिएको विज्ञप्तिले भक्तहरू सहजै रूपमा भ्रमित भइरहे गएको देखि बक्सेका छौँ। यो स्थिति मध्यनजर गर्दै अगाडि बढ्नु हामी सबैको दायित्व हुने गर्दछ। के हाम्रो जीवन यस पृथ्वी ग्रहमा मात्रै सोच्दै हुनुहुन्छ? के पृथ्वी ग्रह नै तपाईको अन्तिम गन्तव्य हो त? के पृथ्वी ग्रहमै प्राप्त गरेको सम्पत्ति, मान, सम्मान, इज्जत, पद तपाईको लागि अन्तिम गन्तव्य हो त? होइन। यसकारण बुझ्नुहोस् कि तपाई हामी सबै पृथ्वी भन्दा अलग स्थानबाट आए पृथ्वीमा आफ्नो संस्कार क्षय गर्ने अभ्यास गरी बक्सेका छौँ। यही तपाई संस्कार यदि थुपार्ने कार्य बक्सनुहुन्छ भने तपाईहरू मानवबाट दानव बन्दै भइबक्सेको छ। आज दानको विकृतिको पनि यस्तै कुराहरू देखिबक्सेका छौँ। के दान लेखाएर प्रमाणपत्र छपाएर लिने र दिने प्रचलन शुक्ल यजुर्वेद, यजुर्वेद, ऋग्वेद, सामवेद, अथर्ववेद जस्ता यी महान वेदहरूको कुन शाखा प्रशाखा कति धारा उपधाराले उल्लेखित अधिकार दियो हजुरहरूलाई? यसको प्रश्न के कुन कुन नीतिमा, कुन व्यवस्था, कुन उपनिषदमा छ कि दान तोकेर लिनुपर्छ? हामीलाई यसको उत्तर चाहिँ बक्सेको छ। कुन ल तोकेर त लिनुभयो, कुन विधिमा छ कि तपाईलाई मैले 10,000 दिए भने फेरि तपाईले मलाई चाँदीको फ्रेमको प्रमाणपत्र दिनुपर्छ? कुन शास्त्रमा लेखिएको छ कि दान शिलालेख भनेर मार्बलमा झुक्क्याएर लेखेर अनि त्यसको पुण्य रहन्छ भनेर भ्रम छरी बक्सनुपर्छ? कुन सिद्धान्त हो कि पैसा नदिने व्यक्तिको धन सकिन्छ दिनेको बढ्छ भनेर अपभ्रम छर्दै चाहिने नचाहिने कर्मको प्रचार गर्दै हिँड्नुपर्छ? हामी हाम्रो तर्फबाट यो जिज्ञासा राखिबक्सेका छौँ। याद राखी बक्सियोस् कि आज दानकै कारणले ठूला ठूला गुरुदेव भन्ने व्यक्तिहरू नर्कमा तडपी बक्सेको हाम्रो दिव्य साधनाले देखि बक्सेका छौँ, जसको नाम उच्चारण गर्यो भने तपाईहरूको हृदयको मुटुको धड्कनको लेभल बढी बक्सनेछ। यसकारण हामी के भन्न चाहे बक्सेका छौँ भने सबैले सत्यको मार्गलाई खोजी बक्सनु पर्दछ। शास्त्रमा कुन शास्त्रमा छ तुला दान गर्ने विधि? हामी यो पनि सोध्न चाहि बक्सेका छौँ। तुला दानको अर्थ आफ्नो देहमा पैसा जोखेर दिने विधि, नीति, सिद्धान्त कुनै पनि शास्त्रमा नभएको बेहोरा जानकारी गराई बक्सन्छ। यदि शास्त्र पढी बक्सनु भएको हो भने स्वर्ग नर्क, वैकुण्ठ, सुख, परासुख, परामुक्ति, मोक्ष, परामोक्षको पनि अभिलाषा र हिक्का राखी बक्सनु गुरुदेवहरूको अधिकार र कर्तव्यभित्र पर्छ कि त? के गुरुदेवलाई चाहिँ कुनै नीति सिद्धान्तै नलाग्ने हो त? के हामी धर्म संस्कृतिलाई बिर्सिएर धर्मको खोल मात्रै पढाउँदै हिँडिबक्सनु हाम्रो कर्तव्य हो त? के भक्तलाई चिप्ला चिप्ला कुरा गरेर आफ्नो बहसमा पारेर द्रव्यले भरेर बिल्डिङमा बसेर उपर कुटी लगाएर ऋषि आत्माहरू इन्द्रकै बराबरको सुख शैल भोग्नलाई सन्त भइबक्सेको हो त? त्यतिको सुख शैल त बरु राजनीति गर्नुहोस्, नेता बन्नुहोस्, पाइबक्सन्छ। किन हामीहरू अब चुप लगाएर बसी बक्सने छैनौं कि हामी यस्ता प्रश्नद्वारा गुरुदेवहरूलाई खबरदारी हर समयमा गरी बक्सनेछौँ। हामी पनि असल गुरुको असल शिष्य भई बक्सने रहरका व्यक्ति हौं। यसैले असल गुरु असल कार्यको लागि अगाडि बढियोस् भन्ने माग हामी ब्रह्माण्डको तर्फबाट माग राखी बक्सेका छौं। अब आइन्दा यस्तो गतिविधि नगरी बक्सियोस्, यसले घोर भन्दा घोर नर्क दुःख प्राप्त हुनेछ। अहिले तपाईले कमाएको धनले तपाईलाई यही जन्मको 10 वर्षपछि नराम्रोसँग पिरोल्नेछ। यस कारण दान दिँदा लिँदा गोप्य गराइयोस् भन्ने हामीहरूको चेतावनी छ। अब आइन्दा तपाईहरूले दानलाई शिलालेखमा किन्ने वा बेच्ने कार्य गरी बक्सनु भयो भने खबरदार, यसको परिणाम तपाईहरू माझ नराम्रो देखि बक्सने छ। यसकारण हामी सबैले आफू गुरु हुनुको दायित्व र ब्राह्मण हुनुको दायित्व, शिष्य हुनुको दायित्व र यजमानी हुनुको दायित्वलाई मध्यनजर गरी बक्छौं। हो, केही विकास गर्न अर्थ चाहिन्छ, जसलाई सिधै यस निर्माणार्थ सहयोग गरी यस निर्माण समितिको सदस्य बनी बक्सेको छ भनेर उल्लेखित गराइयोस्। शिला लेखै लेखाउनु परेछ, इतिहासै रच्नु परेछ भने कि पत्थरमा कुदाइयोस्, होइन भनेदेखि मार्बल लेख्ने भनेर भन्न सकियोस्। यस्तो बकमखुसे कुराहरू गरी भक्तलाई भ्रमित छर्ने काम कदापि नगरियोस्। भन्ने बेलामा शिला लेखनको लागि यति बक्सियो भन्नुहुन्छ, लेख्ने बेलामा टायरीमा पनि लेखी बक्सनुहुन्न। अनि त्यो शिलालेख कसरी भइबक्सन्छ? अनि त्यसको परिणाम के हुन्छ? त्यो मृत्यु पछिको जिन्दगीलाई पनि सोची बक्सियोस्। हाम्रो भनाइ यो, तपाईको देह जलेर भस्म होला, तर तपाईले गरेको पाप वा पुण्यको कर्म कहिले भस्म हुँदैन। त्यसकारण सबै प्रजागणहरूले आफ्नो पाप धर्म छुट्याई बक्सी सदार्थक रूपमा नीति सम्मत कार्य गरी बक्सियोस् र कसैलाई मेरो कुरा गलत छ भने मेरै सिंहासनको सामु पाई शास्त्र युद्ध गरी बक्सियोस्। शास्त्र युद्धको खुल्ला चुनौतीका साथ ब्रह्माण्ड सरकार यो सन्देश छोडी आफ्ना बाणी विराम गरी बक्सन्छु। जय नेपाल।